भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस च्यानलको तर्फबाट म हार्दिक स्वागत गर्दछु। मैले तपाईँहरूलाई दैनिक नयाँ नयाँ भ्लगहरू बनाएर, भिडियोहरू बनाएर मैले तपाईँहरूलाई चाहिँ पस्किरहेको छु र सो गरिरहेको छु मेरो च्यानलको तर्फबाट। मैले आज तपाईँहरूलाई यो सृजनाचोकदेखि पृथ्वीचोक र पृथ्वी चोकभन्दा अगाडि चाइना पुल भनिन्छ, त्यो पहिलेको चाइना पुल भनिन्थ्यो, त्यो पुलसम्म मैले आजको भिडियोमा तपाईँहरूलाई अवलोकन गराउँदैछु। यस भिडियोलाई माया गरी सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र अब तपाईँहरूलाई मैले यो ब्याकग्राउन्डमा देखिएको सृजना चोकको यो पुलबाट ब्याकग्राउन्डमा देखिएको जुन बाटो छ, गाडीहरू गइरहेका छन् पृथ्वी चोकतिर, हो त्यतैतर्फ तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा लिएर चाहिँ जाँदैछु। भिडियोलाई हेर्नुहोला र भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। दर्शक महानुभावहरू, यो 0 किलोमिटरबाट यो सृजना चोकतिर आइरहेको बाटो है। अब यो माथितिर जान्छ, यो सिद्धार्थ चोकतिर, यो चिफ्ले ढुङ्गातिर जाने बाटो हो। अब यो चाहिँ यो आकाशे पुल भन्छन् यसलाई है। यो आकाशे पुल हो, यो सृजना चोकको आकाशे पुल हो। अब यो यतातिर चाहिँ यो राष्ट्र ब्याङ्क चोकतिर जाने हो यो बाटो है। यो बाटो चाहिँ राष्ट्र ब्याङ्क चोकतिर जान्छ। हेर्नुहोस् है, अब मैले तपाईँहरूलाई यहीँबाट अगाडि देखाउँदै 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 जाने हो है। अब यहाँबाट मैले तपाईँहरूलाई देखाउँछु यो सृजना चोकको आकाशे पुलबाट मैले तपाईँहरूलाई देखाइरहेको छु। यो पृथ्वी चोकतिर जाने बाटो हो। अहिले मैले ब्याकग्राउन्डमा पनि भनिराखेको छु, यो पृथ्वी चोकबाट पृथ्वी चोकतिर जाने बाटो हो। यो त्यहाँबाट चाहिँ अगाडि चाइना पुल भन्ने चाहिँ त्यस गाडीहरू चाहिँ आउने जाने आउने जाने भइराखेका छन्। हेर्नुहोस् है, गाडी चाहिँ कति कति राम्रो देखिया छ, गाडीहरू आउने जाने भइराखेका छन्। ल हेर्नुहोस्, यो सृजना चोकको चाहिँ आकाशे पुल मैले त्यहाँबाट माथिबाट अहिले खिचेको थिएँ, अहिले तलबाट आएर खिचिराखेको छु। हेर्नुहोस् है, तपाईँहरू हेर्दै जानुहोस्, मैले देखाउँदै जान्छु है। यो ठ्याक्कै म अब अगाडि बढिराखेको छु, म पृथ्वी चोकतिर चाहिँ अगाडि बढिरहेको छु। अहिले चाहिँ यसको यो पृथ्वी चोकलाई लखनचोक पनि भन्ने गरिएको छ, तर पुरानै नामबाट चाहिँ धेरैजसोले अधिकांश दर्शक महानुभावहरूले चाहिँ पुरानै नामबाट चाहिँ चिन्नुहुन्छ। नयाँ नाम चिन्न मान्ने मान्छेलाई चाहिँ गाह्रै हुन्छ। हेर्नुहोस्, पारी पारी पनि ठुल्ठुला घरहरू छन्, पसलहरू छन्, वारी पनि चाहिँ पसलहरू छन्, घरहरू छन्, मान्छेहरूको चहल पहल छ। बर्खामास भए पनि मान्छेहरूको चहल पहल छ यहाँ, देख्नुभयो। बर्खै मास भए पनि मान्छेहरूको चहल पहल छ, पसलहरू यहाँ है। मैले पछाडि ब्याक गरेर पनि देखाएको छु। यो माथि चाहिँ जाल्पा रोड जाने बाटो, यो जाल्पा रोड, यसलाई चाहिँ जाल्पा रोड भन्छन्, यहाँबाट माथि जान्छ है, यो जाल्पा रोड हो। यो नागढुङ्गा जाने बाटो हो, यताबाट नागढुङ्गा जान्छ है। अब यो नागढुङ्गातिर जान्छ। हेर्नुहोस् है, मैले तपाईँहरूलाई अगाडि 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 लगेर देखाउँदैछु। हेर्नुहोस् है, यो पोखराको चाहिँ अब महेन्द्र पुलभन्दा पछाडिको यो सेकेन्ड मेन मार्केट हो। महेन्द्र पुल पछाडि यो मार्केटको हिसाबमा यो सेकेन्ड मेन मार्केट हो यो।
अब सुरु पहिलो त महेन्द्र पुल भनिन्छ है। अब यो मेन चाहिँ सेकेन्ड मेन मार्केट हो। ल हेर्नुहोस् है। अब यहाँ तपाईँहरूलाई चाहिँ सर्लक्कै म देखाउँछु। ल हेर्नुहोस् है। यतातिर पनि मैले देखाउँछु। ल हेर्नुहोस्, बजारहरू विकसित भइराखेका छन्। अब बर्खा मास अलि चहलपहल कम छ, हिउँदमा अलि बढी चहलपहल हुन्थ्यो, बर्खा मास चाहिँ अलि चहलपहल कम हुन्छ। हेर्नुहोस् है। ल मैले चाहिँ पछाडि फर्केर पनि देखाएँ हेर्नुहोस् है। पारीका बजारहरू पनि देखाएको छु। वारिपारी बजार चाहिँ ठुलो छ। तपाईँहरूलाई नयाँ नयाँ बजार, नयाँ नयाँ ठाउँ चाहिँ म देखाउँछु। कतिपय चाहिँ अब आउनु पनि भएको छ, कतिपय चाहिँ साथीहरू आउनु भएको छैन है। नआएको साथीहरूलाई त धेरै जानकारी हुन्छ नि, पृथ्वी चोक कस्तो छ, कति ठुलो बजार छ भन्ने कुराको बारेमा जानकारी हुन्छ है। अब हामी यो सभागृह चोक है, सभागृह चोकमा नजिक आइरहेको छौँ। अब यहाँबाट चाहिँ तपाईँको सभागृह चोक हुँदै यो न्यु रोड भन्छ है, न्यु रोड भन्छ, न्यु रोडतिर गइन्छ। ल हेर्नुहोस्, अब यो बजार है, अब यो पृथ्वी चोकको मेन बजार हो यो मुटु, यो सभागृह चोक। अब यहाँबाट चाहिँ चिप्ले ढुङ्गातिर जान्छ है। हेर्नुहोस्, अब म तपाईँहरूलाई यहाँबाट यसरी देखाउँछु है। हेर्नुहोस् है। अब यहाँ दायाँ बायाँ दुईतर्फै बजार, दुईतर्फै बजार छ। हेर्नुहोस् है। यो ट्राफिक पोस्ट भइहाल्यो होइन, मैले अघि भनिसकेँ। यो हेर्नुहोस् है, सभागृह चोकदेखि म अगाडि बढिरहेको छु। तपाईँहरूलाई देखाउँदै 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 दायाँका बजार बायाँका बजार है, कति ठुल्ठुला बजार रहेछन् होइन, पसलहरू कति ठुल्ठुला रहेछन्, के के का पसल रहेछन्, के के सामान पाइँदो रहेछ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई देखाउँदै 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 ब्याक क्यामेराले पनि देखाएको छु है। फेरि यसरी चाहिँ देखाउँदै अझ कन्फ्युज होला भनेर यसरी मैले देखाउँदा है। दुईतर्फकै मैले पसल देखाइदिएँ। ठुल्ठुला चाहिँ पसलहरू छन्, होटलहरू छन्। अब यो पोखराकै मुटु भयो, महेन्द्र पुल पछाडिको मुटु बजार हो होइन। अब यहाँ चाहिँ तपाईँको चाहिएका चिजहरू यो मार्केटमा सबै पाइन्छ, नपाइने चिज केही छैन। हेर्नुहोस् है, ल हेर्नु, छर्लङ्गै यहीँ आयो जस्तो बनाइदिइनँ त मैले। हेर्नु है, अब लखन थापाको चाहिँ त्यो शालिग नेर म यो नजिक नजिक आइरहेको छु। पसलहरू हेर्नु त्यतातिरका है, पसलहरू छन् यता है। झिकापिरी चाहिँ सामान पाइने पसलहरू छन् यहाँ, हेर्नुहोस् है।
नजिक नजिक आइरहेको छु है साथीहरू। ठ्याक्कै यो लखन थापाको शालिगमा म नजिक नजिक आइरहेको छु। अब यसलाई अहिले नयाँ नाम राखिया छ लखनचोक है, यो नयाँ नाम राखिया छ। अब यतातिर चाहिँ यो पृथ्वी चोकबाट महेन्द्र पुल जाने बाटो हेर्नुहोस् है। अब त्यतातिर यो पूर्वतिर अब काठमाडौँ जाने बाटो है, त्यो पूर्वतिरको बाटो। अब यो दक्षिणको बाटो, अब यहाँबाट स्याङ्जातिर जाने होइन, यो सिद्धार्थ राजमार्ग भइहाल्यो होइन। अब त्यो उताको पृथ्वी राजमार्ग हो है। अब यतातिर यो बागलुङ बेनी पर्वत बागलुङ बेनी मुस्ताङसम्म जाने बाटो यो है। त्यसो हुँदाखेरि ल चारतर्फको चाहिँ मैले देखाएँ नि तपाईँहरूलाई है, देखाएँ नि त, छर्लङ्ग पारेको छु नि त मैले होइन, छर्लङ्गै छ नि, केही कन्फ्युज छैन नि त है। कारण गाडीहरू चाहिँ आउने जाने यो चौबाटोमा, ए गाडीहरू चाहिँ आउने र जाने, आउने र जाने। अब यहाँ चाहिँ लाखौँ गाडीहरू चाहिँ दिनमा चल्छन्। हेर्नुहोस् यो चोक, अब पृथ्वी चोक भनेकै यही हो पहिलेको है। अब अहिले लखन थापाको शालिग बनाएर लखनचोक भन्छन् है, त्यहाँ लेखेको पनि छ होइन। तर चाहिँ यो चाहिँ पहिले चाहिँ पृथ्वी चोक भन्थे। अब अहिले पनि साइनबोर्डहरूमा पुरानै नाम चाहिँ जताततै राखिएको छ। यहाँ नेपाल ब्याङ्क लिमिटेड पनि छ, यहाँ लिमिटेड, नेपाल ब्याङ्क लिमिटेडको भवन हो यो। अब यहाँ मोबाइल पसलहरू छन् हेर्नुहोस् है, मोबाइल किन्ने ठाउँहरू छन्। ल हेर्नु जताततै यो मोबाइल हबै रहेछ क्या यहाँ है, मोबाइल हबहरू छ होइन। ल हेर्नुहोस् दर्शक महानुभावहरू, कति रमाइलो छ हेर्नुहोस् त यो बजार, यो चोक, यो पृथ्वी चोक। ल हेर्नुहोस्, अब कुनै चाहिँ वर्णन गरी साध्यै छैन। हेर्नु यो नेपाल राज्यभरिबाट चाहिँ आउने ठाउँ हो यो। ट्याक्क यहाँ नआइकन कतै चाहिँ यो पोखरा छिर्न सकिँदैन। यो मेन चोक हो है, यो मेन चोक हो, बुझ्नुभयो। यसको छुट्टै महत्त्व छ। यो पृथ्वी चोकको चाहिँ भित्री बजार है, यो भित्री बजार हो है। अब यहाँबाट पनि उता गइन्छ यो बस पार्कतिर जाने। अब यहाँ पनि चाहिँ ठुलो मार्केट छ हेर्नुहोस् है, यहाँ पनि ठुलो मार्केट छ। वारिपारी यो ठ्याक्क चोकभन्दा पूर्वपट्टिको भाग हो, पुरै ठुलो ठुलो बजार छ यहाँ। हेर्नु ओ पारिपट्टि पनि ठुलो बजार छ। तपाईँहरूलाई चाहिँ म देखाइरहेको छु होइन, तपाईँहरूलाई चाहिँ आइडिया हुन्छ कि है। ल हेर्नु बाटो कति चाक्लो छ होइन, एकदम यो बाटो धेरै चाक्लो छ, धेरै राम्रो यो बाटो चाहिँ राम्रो बनाएको छ। ल हेर्नुहोस् है, म यहाँ पछाडिबाट यसरी पनि देखाउँछु। ए यो विज्ञापन गर्ने बोर्ड पनि छ यतातिर। अब हामी बस पार्कको नजिक नजिक आइरहेको छौँ, बस पार्कको नजिक नजिक आइरहेको छौँ है। गाडीहरू आइरहेछन्, अब उता पूर्वतिरबाट गाडी आइरहेछन्। बस पार्कको नजिक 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 आउँदैछौँ हामी। देख्नु भएको छ नि, ए चहलपहल गाडीको त भयङ्कर छ यहाँ हेर्नुहोस् है। मैले तपाईँहरूलाई पुलसम्म देखाउँछु भनेको थिएँ है, पुलसम्म नै मैले त्यो चाइना पुल र अहिले नयाँ बनाउन पनि लागेको छ, नयाँ पुल बनाउन लागेको छ है।
अब यो बस पार्कको अब यो अगाडिपट्टिको एरिया हो, हेर्नुहोस् है। यो बस पार्कको अगाडिपट्टिको फेस एरिया हो। यो पसलहरू पनि छन् है। यो भ्लग चाहिँ धेरै आकर्षक बन्छ यो भ्लग है। हेर्नुहोस् है, यो चाहिँ तपाईँको यी सटरहरू बस पार्कको चाहिँ अगाडिपट्टिका सटरहरू हुन्। ल हेर्नुहोस् है, मैले पछाडिबाट चाहिँ पृथ्वी चोकतिर पनि देखाइरहेको छु क्यामेराले तपाईँहरूलाई, केही कन्फ्युज होला भनेर, अब यहाँ हङकङ बजार भनिन्छ। हेर्नुहोस्, अब सस्तो बजार भन्छन् के अरे है। अब कतिको सस्तो पाइन्छ हेर्नुहोस् है। अब यहाँ ट्याक्सीहरू चाहिँ वेटिङमा यो प्रतीक्षा गरेर बसेका छन्, यात्रुहरूलाई चाहिँ लानको लागि प्रतीक्षा गरेर बसेका छन्। हेर्नुहोस् है, अब हामी पुलको नजिक नजिक आउँदैछौँ। ट्याक्क म तपाईँहरूलाई लगेर पुलमै देखाउँछु। उता सृजनाचोकदेखि यो चाइना पुल, यो सेती गण्डकीको चाइना पुलसम्म मैले तपाईँहरूलाई यो भ्लग बनाएर चाहिँ देखाउँदैछु है। ल हेर्नुहोस् त कति रमाइलो छ। ए चलपल बर्खा मासा भयो भने भयङ्कर चलपल छ, बर्खा मासा भए पनि भयङ्कर चलपल छ। ल हेर्नुहोस्, अब यहाँ हस्पिटल पनि छ है। अब यो यता यो हस्पिटल पनि रहेछ यहाँ है। यो पश्चिमाञ्चल सामुदायिक अस्पताल रहेछ, उपचार गर्नको लागि। अब यहाँ सजिलै यहाँ नजिकमा त्यो बस पार्क वरिपरिका मान्छेहरूलाई टाढा जान नपर्ने भयो। हेर्नुहोस् है, अब हामी चाइना पुलको नजिक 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 आउँदैछौँ। मैले ट्याक्कै लगेर तपाईँहरूलाई चाहिँ चाइना पुलमै लगेर देखाउँछु है, चाइना पुलमै लगेर देखाउँछु। त्यताबाट चाहिँ बस पार्कतिर गइन्छ, त्यो बस पार्कतिर जाने बाटो हो है, बस पार्कतिर जाने बाटो हो। अब पुलको एकदम नजिक आइरहेछौँ, पुलको एकदम नजिक आइरहेको, हेर्नुहोस् है, पुलको छेउ छेउमा आइरहेको। नयाँ बन्न लागेको पुल पनि देखाउँछु, पुरानो पुल पनि देखाउँछु, दुइटै देखाउँछु। अब यहाँ चाहिँ ठुलो पुल बन्दैछ। यो पहिलेको पुल साउरो भयो, साउरो भएपछि चाहिँ अब तपाईँको चाहिँ नयाँ पक्की पुल बन्दैछ यहाँ। हेर्नुहोस्, यहाँ चाहिँ खाद्य बिक्री कक्ष भनिँदो रहेछ, नेपाल खाद्य बिक्री कक्ष, यो नेपाल खाद्य संस्थानको। ल हेर्नुहोस् है, तपाईँहरूलाई चाहिँ यो जग, नयाँ पुलको जग देखाउँछु, नयाँ पुलको जग। यो ल हेर्नुहोस्, यहाँबाट चाहिँ नयाँ पुल बन्दै रहेछ, देख्नुभयो? यो जग हो, जग है, यो जग हो। ल हेर्नुहोस्, चाइना पुल भन्ने यही हो। ल हेर्नु, चाइना पुल है। अब यतापट्टि बार बारेर चाहिँ यहाँ पुल बनाउँदैछ, जग बनाउँदैछ, पुलको जग। जग चाहिँ यहाँ धेरै यताबाट चाहिँ जग हाल्दैछ। ल हेर्नुहोस् है, यो पुल चाइना पुल भन्ने यही हो। पहिले अहिले चाहिँ अब चाइना पुल भनिन्छ यो चाइना पुल भन्ने पृथ्वी चोकको पुल है, यही हो यो। अब यो पुल साम्रो भयो हेर्नु, अब गाडी बढ्दै गयो, बाटो चाहिँ पनि विस्तार हुँदै गइरहेछन् है। ल हेर्नुहोस्, यो चाहिँ जग बनाउँदै रहेछ। यो पुल नयाँ पुलको जग हो, वारी र पारी नयाँ पुलको जग हो। हेर्नुहोस् है। अब यहाँबाट यो पुल बनेपछि त यो गाडीको चाप चाहिँ दुईटा पुलले चाहिँ गर्दाखेरि धेरै सजिलो हुन्छ। मान्छेहरू चाहिँ यो साइडबाट हिँड्छन् है, अब गाडी चाहिँ त्यहाँबाट हिँड्छ। अब यो रङ्गशालातिरबाट चाहिँ यी भाइहरू खेल खेलेर आए जस्तो छ। रङ्गशाला पनि त त्यहीँ छ नि त नजिकै। यो चाहिँ यो भवन रङ्गशालाको है, रङ्गशालाबाट भाइहरू खेल खेलेर आए जस्तो छ। लामै छ। अब मैले तपाईँहरूलाई यो सेतीको खोज, अब यो चाइना पुलको मुनि सेतीको खोज चाहिँ मैले देखाउँछु है। सेतीको खोज ट्याक्कै चाहिँ तपाईँको यो खाल्टो निकै देखाउँछु, हेर्नुहोस् है। ल हेर्नुहोस्, हेर्नुहोस् त, म चाहिँ अझै चाहिँ नजिकबाट देखाउँछु मैले। ल हेर्नुहोस्, ए तल सेती भएको देख्नु हो। ए ल हेर्नुहोस्, सेती त कता हो कता हो फेरि। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, चङ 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 गरेर कता गएछ कता बगेको छ है। ल हेर्नुहोस् त, कति गहिरोबाट चाहिँ गएछ सेती गण्डकी। ल हेर्नुहोस्, अब यो माथि रामघाटमा खुल्ला छ, त्यहाँबाट फेरि भित्र छिरेर आएछ यो सेती गण्डकी। पुल भइहाल्यो। म त्यो पारिपट्टिको त्यो जग चाहिँ पुलको जग पनि देखाउँछु है। पुलको अब लास्ट भागमा पारिपट्टिको लास्ट भागमा आइपुगेको छु म अहिले। अब यहाँ हेर्नुहोस्, पारिपट्टिको जग काम भइराखेको छ। समय त कति लाग्छ थाहा छैन होइन, अब त्यो प्रोजेक्टको चाहिँ कति अवधि छ होइन, त्यो अनुसार हुन्छ। यो निर्माण कार्य भइरहेछ। हेर्नुहोस्, यस्ता रडहरू चाहिँ मोटा मोटा रडहरू हालेर देख्नु। अब अन्तिम पुलको अन्तिम भागमा आइपुग्यो, पुलको अन्तिम भागमा आइपुग्यो। ल हेर्नु, यहाँ पनि यो जगै हो है, यहाँ पनि यो जगै हो। ए अब यहाँबाट उता अमरसिंह चोक पुगिन्छ, बुद्ध चोक, अमरसिंह चोक, यहाँबाटै चाहिँ गइन्छ होइन। सिद्धार्थ राजमार्ग भइहाल्यो, यो तपाईँहरूलाई पनि थाहा छ होइन। अब यो हेर्नुहोस्, अब यो पुल त मैले देखाइसकेँ, हेर्नुहोस् है। ल हेर्नुहोस्, आज मैले तपाईँहरूलाई अब यो सृजना चोकको आकाशे पुलबाट यो चाइना पुल, पृथ्वी चोकको चाइना पुलसम्म मैले सम्पूर्ण चाहिँ जानकारी तपाईँहरूलाई गराएँ है। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई सृजना चोकदेखि आकाशे पुलदेखि यो पृथ्वी चोकको यो चाइना पुलसम्मको सम्पूर्ण यो सिटीको बारेमा, बजारको बारेमा, सपिङ मलको बारेमा सम्पूर्ण चाहिँ जानकारी सहितको यो भ्लग तपाईँहरूलाई भिडियो मैले सो गरिसकेको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्तो भिडियो बनाउँदा तपाईँहरूलाई अरू रमाइलो हुन्छ, तपाईँहरूले चाहिँ च्यानललाई हेरेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। म नयाँ नयाँ भ्लगहरू लिएर तपाईँहरू सामु प्रस्तुत हुनेछु। अहिलेलाई यति नै, धन्यवाद।